Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's topic. Okay, preposition. Preposition means शब्दयोगी अव्यय। आज यो युनिट प्रस्तुत गर्न लागिराख्दाखेरि म ज्यादै खुसी छु। मैले अत्यन्तै मेहनत गरेर पर्फेक्टली प्रेपोजिसन्सको एकदम राम्ररी यो भिडियो बनाएको छु र मलाई आशा छ हजुरले यो भिडियोबाट एउटा मिनिङ मात्र होइन, धेरैभन्दा धेरै डिटेलमा प्रेपोजिसन्स बुझ्नुहुनेछ। र लास्टमा गएर मैले प्रेपोजिसन्सहरूको लामो वर्ड मिनिङ लिस्ट पनि बनाएको छु। अन्त्यसम्म यो भिडियो हेर्नुहोला। ओके, शब्दयोगी अव्यय। योगी भन्ने शब्द हामीलाई थाहा छ। योगी भनेको जोड्ने काम, योग गर्ने काम। शब्दलाई जोड्ने अव्ययलाई नै प्रेपोजिसन भनेर भनिन्छ। ओके, अव्यय हो यो। फर्स्टमा दिएको छ बाई। बाईको मिनिङ द्वारा, नजिक, ले। अब नौलो नौलो मिनिङ पनि देखिरहेको छ। यो कसरी हुन्छ त्यो पनि हेर्दै जाउँ। र यसरी पढिसकेपछि चाहिँ साँच्ची नै कुनै कुरा गर्न लाग्दाखेरि सजिलैसँग गर्न सकिने पनि हुन सकिन्छ। त्यसको लागि नै यो डिटेल्ड युनिट बनाएको हुँ। आउनुहोस् सुरु गरौँ। बाई, द्वारा, नजिक, ले। First, did you come by plane or by train? तपाईँ प्लेनद्वारा अथवा रेलद्वारा आउनुभयो त? बाट के द्वारा आउनुभयो? ओके, यो मिनिङ लाग्यो द्वारा। अब नजिकको मिनिङ हेरौँ। There's a dustbin by the door. ढोकाको छेउमा डस्टबिन छ। The bike sales dropped by 25%. 25% बाइकको बिक्री घट्यो। The bike sales dropped by 25%. 200ले घट्यो भन्दा बाई 200 हुन्छ। बाईले लेको काम पनि गर्दो रहेछ। यो कुरा बुझ्नुभयो? There's a dustbin by the door. Ram is sitting by the window भन्यो भने राम झ्यालको छेउमा बसिरहेको हुन्छ। ओके, अथवा तपाईँले I put the bag by the कुनै पनि के को छेउमा तपाईँले ब्याग राख्नुभएको छ। Okay, you can say that one. There's a dustbin by the door भन्यो। The bike sales dropped by 25%. यो जान्ने मान्छेले मेरो स्यालेरी 5%ले बढ्यो भन्नु पर्यो भने my salary rose by 5%, increased by 5%. Okay, by. Next to. To भनेको लाई, तिर, सँग, तिनवटा मिनिङ छ। डिटेल पढाइ हो यो चाहिँ। टु भनेको तिर मात्रै पढेको थियो भने अब लाई र सँग पनि जान्नुपर्ने भयो। कसरी हुन्छ हेर्नु है। They are going to college. तिनीहरू कलेज भएछ, कलेजतिर जाँदै छन्, तिर भयो। अब लाई हेर्नुहोस्।
Please pass this pen drive to Ram. कृपया यो पेन ड्राइभ रामलाई पास गर्नुहोस्। लाई भयो टुको meaning. You can talk to the boss. तपाईँ बोससँग कुरा गर्न सक्नुहुन्छ। May I talk to the boss? म बोससँग कुरा गर्न सक्छु। Talk to me. मसँग कुरा गर्नुहोस्। यसरी टुको मिनिङ लाई, तिर, सँग। विथ साथ अथवा सँग। I had some works with him. मेरो उसँग केही काम थियो। मेरो उसँग केही काम छ भन्नु पर्यो भने ह्याभ बनाइदिने। I have some works with him भन्यो भने उसँग केही काम छ। I had some works with him भन्यो भने मेरो उसँग केही काम थियो हुन्छ। सँग भयो यो। Okay. Are you satisfied with your job? तपाईँ आफ्नो जबसँग सेटिस्फाइड हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ? He's been staying with us. ऊ हामीसँग बस्दै आएको छ। He's been staying with us. ऊ हामीसँग बस्दै आएको छ। अब साथमा, साथ अथवा साथमा भनेर पनि आउँछ। जस्तो I have attached my CV, my biodata with this application. यो निवेदनको साथमा मैले मेरो बायोडाटा पनि पेश गरेको छु, राखेको छु। I attached my biodata with this application. Okay, विथको पनि केही कुरा बुझ्यो, अलिक डिटेलमै बुझ्यो। ओके, विदाउट बिना। I couldn't do this work without your help. तपाईले कुनै काममा सफल हुनुभयो, अरूलाई तपाईले भन्नुहुन्छ I couldn't do this work without your help. हजुरहरूको सहायता बिना यो काम म गर्न सक्दिनथेँ। ओके, अब अरू इक्जाम्पल हेरौँ। I can't live without you. म तिमी बिना बाँच्न सक्दिनँ। The fish can't live without water. पानी बिना माछा बाँच्न सक्दैन। ओके, विदाउट, इन्टु, इन्टु भनेको भित्र हो, मा हो, भित्रतिर हो। तर भित्र भन्दैमा I am into the classroom भन्न मिल्दैन। इन्टुको सम्बन्ध एक्सनसँग रिलेटेड हुन्छ हो। इन्टु त इन्टु, तर भित्र नै हो, तर एक्सनसँग रिलेटेड हुन्छ। कि त यसको मिनिङ मा भन्ने पनि लाग्छ है। जस्तो बेडरुममा एउटा चरो देख्नुभयो भने तपाईँले there is a bird in the bedroom, बेडरुममा एउटा चरो छ भन्नुहुन्छ, त्यसबेला इन नै लाग्छ। तर इन्टु भनेको चाहिँ एक्सन, जस्तो उडेर भित्र जानु अथवा तालमा हाम फाल्नु भन्नु पर्यो भने इन the लेक हुँदैन। Ram jumped into the lake, Ram jumped into the lake. Jump गर्यो नि त, एक्सन आयो। रामले तालभित्र, तलाउभित्र हाम फाल्यो भन्नु पर्यो भने Ram jumped into the lake. अथवा मा भन्ने मिनिङ लाग्छ। हेर्नुहोस् इन्टुको मिनिङ। कट the meet, यहाँ दिएको छ, cut the meat into small pieces, मासुलाई साना साना टुक्रामा काट। कट काट, एक्सन छ त्यहाँ। The book is divided into three parts. त्यो किताब तीन भागमा बाँडिएको छ। ओके, इन्टु र इनमा फरक छ। जस्तो एउटा कुकुर कम्पाउन्डभित्र पस्यो, आयो भने, आउँदैछ भने पनि तपाईँले a dog is coming into the compound अथवा जम्प्ड इन्टु the compound, कम्पाउन्डभित्र jump गर्यो, यसरी इन्टु आउँछ। नेक्स्ट, बिहाइन्ड, पछाडि। यो कुनै वस्तुको पछाडि पनि हुन्छ अथवा भावनात्मक कुनै कुराको पछाडि पनि हुन्छ। What's there behind your happiness? तपाईँको खुसीको पछाडि के छ भन्दा पनि बिहाइन्ड आयो। र साँच्चैको बिहाइन्ड जस्तो they are playing behind the house, तिनीहरू घरको पछाडि खेलिरहेका छन् भन्दा they are playing behind the house. The cyclist is behind the truck, cyclist ट्रकको पछाडि छ भनेको हो। They are playing behind the house, तिनीहरू घरको पछाडि खेलिरहेका छन्। बिलो, मुनि, तल। Today's temperature is below than 5 degree centigrade, sorry Celsius. आजको तापक्रम 5 डिग्री सेल्सियस भन्दा तल छ, त्यो बिलो एउटा भयो। अब कुनै जस्तो 4 भन्दा तल, 4 भन्दा मुनि भन्नु पर्यो भने बिलो 4 हुन्छ। Children below 6 years need more care. 6 वर्ष मुनिका बच्चाहरूलाई धेरै हेरचाह आवश्यक पर्छ। Ram lives below me भनेको म चौथो तलामा बस्छु भने राम तेस्रो तलामा बस्छ। बिलो त्यो पनि यही बिलो लाग्छ। यो कुरा एकदम डिटेलमा हेर्नुहोला। बिसाइड, नजिक, सँगै, छेउमा। Don't play beside the lake, तालको छेउमा नखेल भयो। अब छेउमा हेर्नुहोस् है। Ram was sitting beside me, Ram मेरो नजिकै बसिरहेको थियो अथवा मेरो छेउमा बसिरहेको थियो। They are standing beside the statue, तिनीहरू स्ट्याचुको छेउमा, मूर्तिको छेउमा उभिरहेका छन्। बिसाइड, यो बिसाइड। सिन्स, देखि। Kiran has been here since Sunday. Kiran आइतबारदेखि यहाँ आएको छ। बिन भनिन्छ। Kiran has been here since Sunday, आइतबारदेखि। हेर्नुहोस् है। I been working here since 2014. म यहाँ 2014देखि काम गर्दै आएको छु। She left her job since her marriage. उनले उनको विवाहदेखि त्यो जब छोडिन्, उनको जब छोडिन्। ओके। फर, लागि, निम्ति, देखि। लागि, निम्ति, देखि नै जान्नु पर्यो। She has taken a bag for you. उनले तिम्रो लागि एउटा झोला ल्याइदिएकी छिन्। त्यो भयो एउटा काम। अर्को हेर्नुहोस्, दुईटा फर प्रयोग भएको छ। I been waiting for you for 3 hours. म तिमीलाई 3 घन्टादेखि, तिमीलाई for you, for 3 hours भनेको 3 घन्टादेखि, म तिमीलाई 3 घन्टादेखि पर्खिँदै आएको छु। This job is just for pocket money. Okay, यो जब पकेट मनीको लागि मात्र हो, पकेट मनीको निम्ति मात्रै हो। This job is just for pocket money. Okay, कुनै एउटा तपाईँको जब छ, राम्रो लागेको चाहिँ छैन, तर You are doing this job just for pocket money. Okay. About बारेमा। I have heard about you. मैले तपाईँको बारेमा सुनेको छु। अब यहाँ हेर्नुहोस् त कति उपयोगी छ। कोही चाहिँ एकदम सिरियस देखिन्छ भने तपाईँले भन्न सक्नुहुन्छ, You look very serious. You look very serious today. आज तपाईँ धेरै सिरियस देखिनुहुन्छ। What are you thinking about? के को बारेमा सोचिरहनु भएको छ? Nothing, I'm a little tired. केही होइन, म अलिक थकित छु, त्यही भएर सिरियस देख्नुभयो होला नि, त्यस्तो खालको कुरा। अब यहाँ प्रेपोजिसन्सको लिस्ट हेर्नुहोस्। एटमा, अनमा माथि, इनमा भित्र, अबाउट बारेमा, अबभ माथि, एभभ पनि भन्छ, अबभ पनि भन्छ, आफ्टर पछि, पछाडि, अगेन्स्ट विपरीत, विरुद्ध, अमोङ बिचमा, माझमा, धेरैजनाको माझमा अमोङ भनिन्छ, एमोङ पनि भनिन्छ, अराउन्ड लगभग, वरिपरि, बिहाइन्ड पछाडि, बिलो मुनि, तल, बिफोर अगाडि, बिसाइड नजिक, सँगै, छेउमा, बिसाइड्स बाहेक, बिट्विन बिचमा, बियोन्ड पारिपट्टि, बाई द्वारा, नजिक, ले, फर लागि, निम्ति, देखि, फ्रम बाट, इन्टु भित्र, तिर, अफ को, अन्टु तर्फ, अन्टु, ओभर माथि, सिन्स देखि, टु लाई, तिर, टवर्ड्स तर्फ, अन्डर मुनि, तल, विथ साथ, सँग, विदाउट बिना। Okay, in this way this short video is over. Now, I hope you found the video interesting and helpful for you. यो र यस्तै भिडियोहरू हेर्नको लागि अथवा यदि तपाईलाई मन पर्यो, केही कुरा सिक्नुभयो भने तपाईले यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीलाई भिडियो सेयर गरिदिनुहोला, लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। Take care, bye bye.